हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको। हरिहर भगवानका चरणारविन्दमा बसेर हामीहरू अध्यात्म रामायणको माध्यमद्वारा भगवान श्रीरामलाई राम्रोसित हृदयङ्गम गर्ने प्रयास गरिरहेका छौँ। भगवान श्रीराम बाल रूपमा प्रकट भएर हाम्रो मनलाई प्रमुदित बनाउँदै, प्रसन्न बनाउँदै हृदयमा आविष्ट हुनुहुन्छ। कुनै पनि व्यक्ति बाल रूपमा आयो भने त्यो व्यक्तिले आकर्षण गर्दछ, खिच्दछ। सामान्य संसारका व्यक्तिहरू पनि बाल रूपमा छन् भने तिनीहरूले आकृष्ट गर्दछन् भने साक्षात् जो परमात्मा बाल रूपमा आएर क्रीडा गर्न थाल्नुभयो भने हाम्रो मन प्रसन्न नहोस् यो सम्भवै छैन। यस्तो पावन परमात्माको जो बाल स्वभाव छ, बाल स्वरूप छ, त्यसको हामीहरूले चिन्तन गर्यौँ। यद्यपि बाल लीलाको लागि अध्यात्म रामायणले धेरै प्रसङ्गहरूलाई यहाँ उठाएको छैन। बाल लीलामा जति हामीले भागवतमा भगवान श्रीकृष्णको विषयमा श्रवण गर्दछौँ त्यति धेरै प्रसङ्गहरू यहाँ उठाएको छैन, दुई चारवटा मात्रै प्रसङ्ग छन्। भगवान श्रीरामले पनि कृष्ण भगवानले झैँ यी ठेकाहरू फोडेको प्रसङ्ग छ, अनि यशोदा माताले झैँ कौशल्या माता पनि भगवान श्रीरामको पछि पछि दुगुरेका प्रसङ्ग छन्। दुई चारवटा प्रसङ्ग मात्रै यहाँ वर्णन गरिएको छ, किनकि यो अध्यात्म रामायण हो। यहाँ चरित्रको भन्दा पनि चरित्रमा भन्न खोजिएको रहस्यलाई प्रतिपादन गर्नको लागि यहाँ धेरै बाल चरित्रको बारेमा चिन्तन गरिएन। अरू अरू रामायणमा जानियो भने बाल लीलाको बारेमा विशद चिन्तन पाइन्छ। त्यसमा पनि दक्षिण भारततिर धेरै रामायणहरू निर्मित भएका छन्। तिनी रामायणतिर जानियो भने त बाल लीला लबालब भरिएको छ। भगवानका ती थोरै प्रसङ्गहरूलाई हामीले लिएर बाल लीलाको चिन्तन गर्यौँ। बाल लीलामा भगवान श्रीरामले ताटकाको वध गर्नुभएको छ। ताटका भनेको बुझ्छौँ नि हामीले, केलाई भन्दछन् ताटका भनेर? आलस्यलाई भन्छन् कि। यो ताटका भनेको र तट भनेको एउटै हो क्या। तट भनेको किनारालाई भन्छन्, हामीले घाट भन्छौँ नि, त्यसलाई तट भन्दछन्। नेपालीमा किनारा भन्छौँ नि। त्यो किनारामा हामी बसेका छौँ तर भित्र जान चाहेका छैनौँ भने भगवान श्रीरामले नै हिम्मत दिनुहुन्छ। त्यो आलस्यलाई नष्ट भगवानले नै गर्नुहुन्छ। दुनियाँमा दुई प्रकारका शत्रु हुन्छन्, एउटालाई आलस्य भन्दछन्, एउटालाई प्रमाद भन्दछन्। एउटा के हुन्छ आलस्य हो, अर्को के हो प्रमाद हो। दुइटै लगभग लगभग मिल्दाजुल्दा छन् तर पनि भेद छ के। आलस्य भनेको त्यसलाई भन्दछन् र कुनै पनि काम गरेन भने त्यसलाई आलसी भन्दछन्। कुनै पनि काम गरेन कि सुत्ने मात्रै गर्यो, हामीले पनि लोक व्यवहारमा गर्दछौँ। त्यस्तै आलस्य शब्दसित मिल्दोजुल्दो अर्को शब्द छ प्रमाद। यो प्रमाद भनेको के हो भने आफ्नो काम नगरेर अर्काको काम गर्दै हिँड्छ भने त्यसलाई भन्दछन् प्रमाद। कसैलाई फुल टिप्ने जिम्मेदारी दिइएको छ, त्यसले सानो फुल टिप्ने काम पनि नगरेर दिनभरि खन्छ भने त्यसलाई आलसी भन्न मिल्दैन कि, त्यसलाई के भनिन्छ? प्रमादी भनिन्छ। जुन कामको दायित्व तँलाई दिइएको थियो त्यो काम नगरेर तैँले अरू काम गरिस्, बुझ्नुभयो? त्यस्तै प्रकारले हामी पनि आलस्यमा पीडित भएका छौँ कि त प्रमादमा पीडित भएका छौँ। प्रमाद भनेको के हो भने स्वदेह परदेहादौ, यो आफ्नो शरीर र अरूको शरीरमा अहम मम इति अभिमानपूर्वकम, कि त हामीले अहम भनेका छौँ कि त मम भनेका छौँ। अहम र मम गर्दै स्वात्मतत्त्व विस्मरणम, आफ्नो तत्त्वलाई भुल्दछौँ भने यसलाई भन्दछन् प्रमाद। प्रमाद कसलाई भन्दा रहेछन्? स्वदेह र भनेको आफ्नो यो शरीरमा, परदेह भनेको शरीरसित सम्बन्धी अरू व्यक्तिमा अहम र मम गर्दै आफ्नो देहमा अहम भाव ल्याएर अनि शरीरसित सम्बन्धी अरू व्यक्तिमा मम भाव ल्याएर, मेरा भन्ने भाव ल्याएर स्वात्मतत्त्व विस्मरणम भनेको आफ्नो तत्त्वलाई यदि भुल्दछौँ भने त्यसलाई भन्दछन् प्रमाद। प्रमाद भनेको बुझियो के रहेछ? प्रमाद भनेको जे काम गर्न आएका थियौँ त्यो काम नगरेर अरू अरू काम गर्दछौँ भने त्यसलाई भन्दछन् प्रमाद हो। अब यो प्रमादलाई नष्ट गर्नको लागि भगवान श्रीराम बालक बनेर आउनुहुन्छ। बालक बनेर आएपछि व्यक्ति प्रमादी हुन सक्दैन। जसरी घरमा आमाहरू घरमा बालक छ भने अब बालकको सेवा गर्नै पर्यो कि आलस्य गर्न सक्नुहुन्न उहाँले। त्यस्तै प्रकारले परमात्मा पनि के गरेको छ, बाल भाव बनेर आएको छ। परमात्मातिर अभिमुख हुनको लागि हाम्रो प्रमाद नहोस् भन्नको लागि मन कता लगाउनु पर्ने थियो? परमात्मातिर लगाउनु पर्ने थियो। त्यो निर्गुण निराकारको कुरा गरिदिने भने मनले प्रमाद गरिदिन्छ क्या, त्यो चाहिएन, कस्तो अप्ठ्यारो रहेछ भन्छ अनि तल्लारेर माथि लालेको कुरा गर्न सुन्न थाल्दछ। कसको कुरा गरिदिने हो भने त्यो निर्गुण निरीह परमात्मा जो छ, आकाशवत जो परमात्मा छ, त्यसको यदि कुरा गर्ने हो भने मनले स्वीकारै गर्दैन। हो छोडै कुरा रहन देऊ, होइन, संसारको कुरा गरौँ भनेर तल र माथिका कुरा गर्न थाल्दछ। कसको कुरा गरिदिने हो भने त्यो निर्गुण निराकार रामजीको जो स्वरूपको चिन्तन गरिदिने हो भने। अनि त्यही भएर अब त्यो प्रमादलाई नष्ट गर्नको लागि के गर्नु पर्यो भने परमात्मा बालक बनेर आएको छ। अब परमात्माको बाल लीलाको जसले चिन्तन गर्दछ भने त्यसले अरू केही सुन्न चाहँदैन। भगवान श्रीराम यसरी दुकुर्नुहुन्छ, यसरी खानुहुन्छ, यसरी पढ्नुहुन्छ, यसरी जानुहुन्छ इत्यादि प्रकारले भगवान श्रीरामका यदि बालभावका चिन्तन गरेका छौँ भने हाम्रो आलस्य पनि नष्ट हुन्छ, हाम्रो प्रमाद पनि नष्ट हुन्छ। हाम्रो आलस्य र प्रमादलाई नष्ट गर्नको लागि परमात्मा नै बालक बनेर आउनुभएको, बुझ्नुभयो? त्यही भएर परमात्माले सबभन्दा पहिला आएर कसलाई मार्नुभयो ल भन्नुहोस् त? ताटकालाई, होइन? ताटका भनेको के हो? तट हो। तट भनेको के हो? किनार हो। किनार भनेको के हो? नदीमा डुब्न नचाहेको, बाहिरै बसेको के। त्यस्तै प्रकारले परमात्मातिर अभिमुख नभएको, यो ज्ञानगङ्गामा डुब्न चाहेको छैन, सद्घन चितघन आनन्द घनको कुरा सुन्न चाहेको छैन भने त्यसलाई के गर्नु पर्यो? भित्र पसाल्नको लागि हेर, त्यही सद्घन चितघन आनन्दघन परमात्मा आज कौशल्याको छोरो बनेर नृत्य गरिरहेको छ, क्रीडा गरिरहेको छ भनेर हजुरहरूलाई परमात्मातिर फर्काउनको लागि परमात्मा बालक बनेर आएको। हेर्नुहोस्, म केवल यहाँ चरित्रको मात्रै चिन्तन गर्न सक्दिनँ के, किनकि यो अध्यात्म रामायण हो नि। अध्यात्म रामायण भन्नु बुझ्नुहुन्छ, यहाँ त यसको वास्तविक रहस्य के हो खोल्नु पर्दछ। अर्को कुरो, यो जो पीठमा बसेको छु नि म, यो वेदान्तको पीठ हो के। म जुन पीठमा बसेर अहिले उपदेश दिइरहेको छु, यो कथा गर्ने, नचाउने, ताली बजाउने पीठ होइन। मैले पनि जानेको छु कथा गर्न, मैले पनि जानेको छु कीर्तन गराउन, तर पनि यो पीठको मर्यादा पनि राख्नको लागि यस्तो चिन्तन गर्नुपर्दछ। यहाँ त धेरै माताहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, गुरुदेव यो कथा नभन्नुहोस् न, वेदान्त भन्नुहोस् न भन्नुहुन्छ हो। त्यही भएको हुनाले यो रहस्य उद्घाटन गर्नको लागि नै यो अध्यात्म रामायणलाई लिएर चिन्तन गरेका छौँ। यसरी परमात्मा बालभावमा आउनुहुन्छ, यो जान्यौँ होइन हामीले। परमात्मा भन्नुहुन्छ मलाई बालभाव अत्यधिक राम्रो लाग्दछ। के राम्रो लाग्दछ? बालभाव राम्रो लाग्दछ। कोही बालक बनेको छ भने मलाई राम्रो लाग्दछ। हे परमात्मा मैले केही जानेको छैन भनेर कोही आयो भने त्यो व्यक्ति मलाई अत्यधिक राम्रो लाग्दछ। मैले जानेको छु, बुझेको छु भनेर आएको व्यक्तिभन्दा मैले केही जानेको छैन, सबै तपाईँ हुनुहुन्छ, रामभन्दा मैले अरू कुनै शरण्य देखेको छैन भनेर कोही रामजीको शरणमा परेको छ भने, बालक चाहिँ मैले जानेको छैन, बुझेको छैन, हजुर नै सर्वेश्वर हुनुहुन्छ भनेर कोही शरणमा पर्दछ भने भगवान राम भन्नुहुन्छ त्यो व्यक्ति जति राम्रो मलाई कुनै पनि व्यक्ति लाग्दैन। त्यही भएर दृष्टान्त दिने गर्दछौँ कि हामीहरू दुई प्रकारका परमात्माका छोरा हुन्छन् अरे, परमात्मालाई दुईजनाले प्राप्त गर्दछन् अरे। एउटा परमात्माको सम्पत्ति हो नि मोक्ष, मोक्ष दुईजनाले प्राप्त गर्दछन् अरे। अब परमात्माको सम्पत्ति, बाको सम्पत्ति कसले प्राप्त गर्दछ? छोराले प्राप्त गर्दछ। एउटालाई भक्त भन्दछन्, एउटालाई ज्ञानी भन्दछ। हो, ज्ञानी भनेको कस्तो हो भने बाँदर जस्तो हो अरे। बाँदरले सन्तान जन्मायो भने के गर्दछ? छातीमा लिएर हिँड्दछ। त्यो बाँदरको बच्चाले आफै समात्नुपर्छ कि उसले समातिदिन्छ नि? आफै समातेर हिँड्नुपर्दछ। त्यो बाँदर कहीँ पनि हम्फाल्न सक्दछ, आफू सधैँ सावधान भएर बस्नुपर्दछ क्या। आमा कहीँ हम्फालिन् भने म खस्दछु भनेर च्याप्प समातेर बस्नुपर्दछ। अलिकति पनि समातेन भने, अलिकति पनि चुक भयो भने खस्दछ। ज्ञानीको हालत यो हुन्छ भने जो भक्त हुन्छ नि, बालभावमा परमात्मा भठा गएको हुन्छ नि, मैले केही जानेको छैन भन्दै परमात्माको शरणमा गएको हुन्छ नि, त्यसलाई भगवान्ले बिरालो जसरी पाल्नुहुन्छ अरे। बिरालो बच्चाहरू जन्मायो भने देख्नुभएको छ होला, ऊ सुतिरहेको हुन्छ, यो ठाउँ राम्रो छैन अर्को ठाउँमा लानुपर्ने भयो भने उसले के गर्दछ? उसको घाँटीमा समात्दछ, ऊ निदाको निदाइ हुन्छ कि ढुक्क छ, अनि उसले लिएर जहाँ लानुपर्ने त्यस्तै लान्छ। त्यस्तै प्रकारले भगवान् भन्नुहुन्छ जो ज्ञानी छ त्यो ठुलो छोरो हो अरे। ठुलो त जान्ने बुझ्ने भयो, त्यतिर धेरै ध्यान दिनुहुन्न परमात्माले। कोतिर धेरै ध्यान दिनुहुन्छ? भक्ततिर। भक्त भनेको त मेरो सानो छोरो हो, अबोध हो, मैले केही जानेको छैन भनेको छ। जसरी तपाईँका दुईटा छोरा छन् भने एउटा टाठो बाठो छ भने त्योभन्दा जो लाटो लङ्गडो छ त्यतिर ध्यान धेरै जान्छ जान्न आमा बुवाको। त्यस्तै प्रकारले हामी पनि बालभावमा परमात्मातिर अघि बढ्न सकेका छौँ भने, आफूलाई अज्ञानी मानेका छौँ भने यो शरणागतिले तरिन्छ कि। कसरी तरिन्छ? शरणागति। शरणागति भनेको अहम एकः न मे कश्चित् नाहम अन्यस्य कस्यचित् न तं पश्यामि यस्याहं तन्न पश्यामि यो मम अहम प्रभो मम प्रभु। म एक्लै छु, मेरो कोही छैन, यो सबै सम्बन्ध देखावाको लागि हो। कुनै दिन यमराज मलाई समात्न आयो भने सबैले के गर्छन्? छोडेर टाढा जान्छन्। गजराज स्नान गर्नको लागि गण्डकीमा प्रवेश गरेको थियो, गोहीले समातेपछि सबै बन्धुबान्धवहरूले टाढा टाढा भएर हेर्न थाले के तमासा। ऊ भन्दछ मलाई गोहीले समातेको छ, आओ न, अलिकति बल पुगेको छैन, यो सुँड दिएको छु, कसैले सुँडमा समातेर तानिदियो न भनेर गजराजले बारम्बार प्रार्थना गर्दा पनि कसैले सुनेका थिए? कसैले सुनेका थिएनन्। या आपद नपर्दा मात्रै सबै साथी हुने, सबै दुःख पर्यो भने सबै तमासा देख्ने होला, हैन? जबसम्म लाउँछ धनको धारो तब तक हुन्छ सबको पियारो। जहिलेसम्म तपाईँले धनको वर्षा गर्न सक्नुहुन्छ, घरमा सेवा गर्न सक्नुहुन्छ, त्यो दिनसम्म सबैको प्यारो भइन्छ। अनि जुन दिन बुढो भइन्छ, धन कमाउन छोडिन्छ, त्यो दिन घरमा उपेक्षित भएर बस्नुपर्दछ। त्यही भएर मेरो कोही छैन, यी सबै सम्बन्ध भनेको देखावा हो। हे प्रभु, मैले हजुरभन्दा अरू कसैलाई देखेको छैन। अहम एकः न मे कश्चित् नाहम अन्यस्य कस्यचित्, म कसैको हुन सकूँ यस्तो पनि मैले देखेको छैन, मेरो कोही हुन सकोस् यस्तो पनि मैले देखेको छैन। न तं पश्यामि यस्याहं तन्न पश्यामि यो मम, मैले यस्तो व्यक्ति देखेको छैन जसको म हुन सकूँ, यस्तो मैले देखेको छैन जसको म हुन सकूँ, मेरो त्यो हुन सकूँ।
अहम प्रभु यति मात्रै जानेको छु, हे भगवान अहम प्रभु, म हजुरको हुँ र मेरो हजुर हुनुहुन्छ, यहाँभन्दा मैले अरू केही पनि जानेको छैन भनेर यसरी बाल भावमा परमात्मातिर अभिमुख भएका छौँ भने परमात्मा भन्नुहुन्छ त्यस्ता भक्त देखे त म अत्यधिक प्रसन्न हुन्छु। ये दार गार पुत्राप्तान प्राणान वित्तमिमं परम हित्वा माम शरणम याता कथम स्थान त्यक्तुमुत्सहे। हे उद्धव, भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसले आफ्ना परिवार छोड्यो, धन सम्पदा छोड्यो, मान ममता छोड्यो, सम्मान छोड्यो, सबै छोडेर मेरो शरणमा आएको छ भने त्यो व्यक्तिलाई मैले कसरी पो उपेक्षा गर्न सक्छु र? हो, रात दिन मेरो चिन्तन गरेर बसेको हुन्छ, हृदयमा मलाई नै धारण गरेर बसेको हुन्छ भने मैले पनि त्यसैलाई धारण गरेको हुन्छु। म त्यसले भन्दछ मैले भगवान रामभन्दा कसैलाई जान्दिनँ, कसैले भन्दछ भने मैले पनि आज घोषणा गर्दछु मैले त्यो भक्तभन्दा अरू कसैलाई जान्दिनँ। साधवः हृदयं मह्यं साधूनां हृदयं तु अहं मदन्यत्ते न जानन्ति नाहं तेभ्यो मनाकपि। भगवानले घोषणा गर्नुभएको छ। हो, हे भक्त, त्यो कुनै महात्माले यसो भन्न सक्दछ भने के भन्न सक्दछ भने मैले परमात्मालाई भन्दा अरू कसैलाई जान्दिनँ, श्रीरामलाई भन्दा अरू कसैलाई जान्दिनँ भन्दछ भने श्रीरामले पनि भन्नुहुन्छ मैले त्यो भक्तलाई भन्दा अरू कसैलाई जानेको छैन र जान्दिनँ। यस्तो यो पावन छ बाललीलालाई। त्यो बाललीलाको हामीले रसानुभूति गऱ्यौँ। परमात्माले यसरी बाललीला गरिसकेपछि परमात्मा भन्नुहुन्छ नि बालकको मन अत्यधिक राम्रो हुन्छ कि निर्मल हुन्छ? निर्मल जन मन सो मोहि पावा, मोहि छल कपट मोहि कपट छल छिद्र न भावा। तुलसीदास भन्नुहुन्छ निर्मल मन भएको व्यक्ति मलाई अत्यधिक राम्रो लाग्दछ भनेर रामजीले घोषणा गर्नुभएको छ। बालकको जस्तो निर्मल मन भएको, मलाई कपट छल छिद्र पटक्कै मन पर्दैन र त्यस्ता मान्छे पनि मन पर्दैन। यसरी परमात्माले यो बाललीला गरिसकेपछि अब हामीहरू अध्यात्म रामायणमा अयोध्या काण्डतिर प्रवेश गर्दैछौँ, हैन? भगवान श्रीरामको मिथिलाबाट विवाह भएर अयोध्यातिर गइरहेको प्रसङ्ग हामीहरूले श्रवण गर्यौँ। बीचमा सानातिना घटनाहरू आए, परशुरामजी आउनुभयो र आफ्नो वर्चस्व देखाउन थाल्नुभएको थियो। परमात्माको शक्तिको नजिक कसैको पनि शक्ति टिक्दैन। यी सूर्यचन्द्र पनि प्रकाशित भएका छन् नि, त्यो परमात्माले नै प्रकाश दिएर हो कि आफ्नो प्रकाशले प्रकाशित भएका होइन। जति पनि दानी भनेर दान दिन्छन् नि, त्यो पनि परमात्माले दिएर हो कि तिनलाई नि परमात्माले दिएको छ, त्यही भएर दिएका हुन् कि। आफ्नो धन ल्याएर कसैले दिँदैन, बुझ्नुभयो? सबैभन्दा ठुलो दाता भनेको परमात्मा हो। परमात्माभन्दा ठुलो दाता कुनै पनि छैन। भारतमा आग्रा भन्ने ठाउँ छ कि, त्यसको नजिकै एउटा महात्मा बस्दथे। त्यो बेलामा मुगलको शासन चलिरहेको थियो, मुसलमानहरूको शासन चलिरहेको थियो, धर्म संस्कृति नष्टभ्रष्ट भइरहेको थियो, संस्कृत शिक्षाप्रति कसैको पनि सद्भाव थिएन। नभएपछि गाउँका व्यक्तिले आफ्ना पितृहरूलाई देवताहरूलाई स्मरण गर्नको लागि कुनै राम्रो पण्डित पनि पाएनन्, पिण्ड पानी दिन पनि अप्ठ्यारो परिरह्यो। त्यसपछि गाउँलेहरूले निर्णय गरे कुनै न कुनै गुरुकुल खोल्नु पर्यो, अब के गर्ने होला भनेर। त्यो बेलामा त्यति धेरै पैसा हुन्थेन कि। हामी मिहिनेत गर्न परिश्रम गर्न तयार छौँ, दिनभर खटिएर गुरुकुलका भवनहरू बनाउन तयार छौँ, तर भवन बनाउने सामग्री त चाहिए। कुनै पण्डितजी राख्नु पर्ला, अध्यापक राख्नुपर्छ, तिनलाई दक्षिणा दिनको लागि त केही पैसा चाहिएला। शारीरिक श्रम गर्न तयार छौँ, तर हामीसित धन हुँदैन, अब के गर्ने होला भनेर ती महात्माबाट गए। हे महात्मा, हजुर भएको ठाउँमा सधैँ राजा दर्शन गर्न आउनुहुन्छ, पक्कै पनि हजुरले भनेको मान्नुहुन्छ, त्यही भएको हुनाले हामी गुरुकुल चलाउन चाहन्छौँ, परिश्रम हामी पुरै गर्दछौँ, तर हामीसित धन हुँदैन। हजुरले राजासित धन मागिदिनुहोस् न, एउटा दुईटा अध्यापकको व्यवस्था गरिदिनु न भनेर गाउँलेले आएर यसरी सद्भाव राखेपछि महात्मालाई लाग्यो यिनीहरूले आफ्नो घर बनाउन भनेका छैनन्, गुरुकुलको लागि भनेका छन्। म महात्मा बनेको छु भने मेरो पनि दायित्व बन्दछ, जानु पर्यो राजा कहाँ भनेर महात्मा हिँडे। राजा कहाँ जाँदै थिए महात्मा। अब सधैँ राजा कहाँ जाने भएको हुनाले द्वारपालले चिनेका थिए, जानेका थिए। अरे ती महात्मा आए, कसैको घरमा पनि नजाने महात्मा हो, कसैका पनि माग्न नजाने महात्मा आए भनेर राज दरबारभरि हल्ला भयो। सबैले दरवाजा खोल्दै गए कि तिनलाई रोक्नु हुँदैन भनेर। राजा जसको दर्शन गर्न जान्छन् ती महात्मा स्वयं आएका छन्। महात्मा अगाडि राजा बठा मिल्नको लागि अगाडि बढ्दै गएका थिए। सबैले बाटो खोल्दै गए। खोल्दै गर्दाखेरि राजालाई पनि उनले देखे कि ऊ मन्दिरको नजिकै, मतलब कुनै मस्जिदको नजिकै झुकेको रहेछ, बसेको रहेछ। हे परमात्मा, मलाई त्यो राज्य पनि दे, त्यो दे, त्यो दे भनेर परमात्मासित मागिरहेको देख्यो कि उसले मन्दिरमा प्रार्थना गरिरहेको देख्यो, मलाई यो चिज दे। अनि महात्मालाई लाग्यो यो पनि त भिखारी रहेछ, यो पनि त के गर्दो रहेछ, माग्नेवाला व्यक्ति नै रहेछ। यदि मैले पनि माग्नु छ भने यसैले किन माग्ने हो, म पनि त्यहीसित माग्छु जोसित यसले मागेको छ भनेर महात्माले निक्लिए। यदि परमात्माले चाह्यो भने गुरुकुल चलाउँदछ, चाहेन भने चलाउँदैन। यो पनि के रहेछ, सबको दाता भनेको त को रहेछ, परमात्मा नै रहेछ भन्ने बुझेर उनले म अब यो गुरुकुलको लागि पनि सहयोग गर्न तयार छैन, यदि परमात्माले चाहेछ भने, उसको इच्छा भएछ भने उसैले चलाउँदछ भनेर महात्मा निवृत्त भएका थिए। भन्न खोजेको सबै चिज दिने भनेको परमात्मा नै हो। न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतोयम अग्नि। हो, सबै चिज दिने परमात्मा नै हो भन्ने बुझे कसले? परशुरामले। र परशुरामको तेज, परमात्माको तेजको नजिक के भयो? फिका भयो, कमजोर भयो। अनि उनी शरण परेका छन्, हे भगवान मलाई भक्ति दिनुहोस्। भगवान राम भन्नुहुन्छ मैले धनुषमा बाण लगाइसकेको छु, कहीँ न कहीँ हान्नु पर्दछ भन्दाखेरि कहाँ हान्नुहोस् भने भन्नुहोस् त, हिजोको प्रसङ्ग आएको थियो नि, कहाँ हान्नुहोस् भने? पुण्य आयो भने सुख पाइन्छ, सुख आयो भने परमात्मा भुलिन्छ कि। विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृति। भगवानलाई भुल्नु नै विपद हो क्या, दुःख पर्नु विपद होइन, आँसु बग्नु दुःख विपद होइन, पसिना निक्लिनु विपद होइन, दुःख होइन। अरे केचित वदन्ति धनहीन नरो जगन्य, केचित वदन्ति गुणहीन नरो जगन्य, व्यासो वदत्य खिलशास्त्र पुराण वेत्ता नारायण स्मरणहीन नरो जगन्य। दुःख भनेको के हो भन्दा कसै कसैले भन्दछ पैसा नहुनु नै दुःख हो। केचित वदन्ति धनहीन नरो जगन्य भनेको बुझ्नुभयो, पैसा छैन भने यही दुःख हो, अरू केही दुःख होइन। अरे केचित वदन्ति गुणहीन नरो जगन्य, कसै कसैले भन्दछन् गुण छैन भने, कुनै हँसाउने कला छैन, बोल्ने कला छैन, इत्यादि कला छैन, गुण छैन भने त्यो व्यक्ति कमजोर हो, दुखी हो अरे। तर व्यासः वदति अखिल शास्त्र पुराणवेत्ता, व्यास भगवान कस्तो हुनुहुन्छ? अखिल शास्त्र पुराणलाई जान्नुभएको व्यासजी भन्नुहुन्छ धन नहुनु पनि दुःख होइन, गुण नहुनु पनि दुःख होइन, अपितु नारायण स्मरणहीन नरो जगन्य, परमात्माको स्मरण भएको छैन भने त्यो नै दुःख हो। यो कसले बुझे? परशुरामले बुझे के? हामीले बुझ्ने हो कि होइन? हामीले त चाहेका छौँ धन आयो भने सुखी भइन्छ भनेर। आमा बुवा हो, म वचन दिन्छु जति नै धन आए पनि सुखी भइन्न कि। दीन कहे धनवान सुखी, जो रोडमा मागिरहेको हुन्छ नि त्यो व्यक्तिले के भनेको हुन्छ? धनवान व्यक्ति कति सुखी छ भनेर। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी। धनवान पनि भन्दछ मलाई कहिले ट्याक्स थापा पर्ने हो, कहिले राजाले मलाई दण्ड गर्ने हो भन्ने डर भइराख्दछ कि उसलाई पनि, त्यही भएर ऊ पनि डराइरहेको हुन्छ। राजालाई कुनै पनि डर छैन, संविधानभन्दा पनि माथि हुन्छ भनेर उसले चिन्तन गरेको हुन्छ। कसले? धनवानले। अनि राजा कहे महाराज सुखी, अरे कति लफडा हो यो राज्य चलाउनलाई, हेर त ती साधु सन्तहरू कति मस्त भएर बसेका छन्, स्वस्थ छन्, तिनी सुखी छन्, म कहाँ सुखी छु र भन्छ राजाले। हो। अनि महाराजा भएर जाने भने म कहाँ सुखी छु र? हो, भोग विलासमा मस्त रहेका इन्द्रलाई हेर न, इन्द्र सुखी छन् अरे।
राज कहे महाराज सुखी, महाराज कहे सुख इन्द्रको भारी। इन्द्रलाई गएर सोध्ने हो भने उसले नि भन्दछ म कहाँ सुखी छु र, ब्रह्माजीबाट दुगुर्दै जानुपर्दछ, कुनै पनि राक्षसले आक्रमण गर्यो भने कहाँ जानुपर्दछ? ब्रह्माजीबाट पुग्नुपर्दछ। त्राही माम पाई माम रक्ष माम भन्दै, हे भगवान मलाई रक्षा गर्नुहोस् बचाउनुहोस् भन्दै म कहाँ सुखी छु र, कसले भन्दछन्? इन्द्रले। अनि ब्रह्मा के अरे इन्द्र कहे चतुराननको सुख, चतुरानन भनेको ब्रह्माजी, चारवटा मुख भएका के। इन्द्र कहे चतुराननको सुख, चतुरानन कहे सुख विष्णुको भारी। चतुरानन ब्रह्माजी पनि भन्नुहुन्छ मलाई कहाँ सुख छ र, म पनि विष्णुको शरणमा जानुपर्दछ। हो, यस्तै चक्कर चलिराख्दछ। अन्तिममा तुलसीदास भन्नुहुन्छ, तुलसीदास विचार कहे, तुलसीदासले विचार गरेर चिन्तन गरेर भन्नुहुन्छ, हरि भजन न बिना सब जीव दुखारी। के भन्नुहुन्छ उहाँले? तुलसीदास विचार भनेको चिन्तन गरेर भन्नुहुन्छ, जसले हरिभजन गर्न सकेको छ त्यो प्रसन्न छ, जसले हरिभजन गर्न सकेको छैन त्यो दुखी छ। कसले भन्नुहुन्छ? तुलसी। तुलसी कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी, सुखी राम के दास। हो, कोही तन दुखी छ, धन छ, प्रसन्न प्रशस्त छ धन, छोरा नाति सबै छन्, तर डाक्टरले के भनेको छ, सुक्खा रोटी र दालको पानी पानी खानुहोस् भनेको छ कि शरीरै छैन। कोही तन दुखी, कोही शरीर पनि राम्रो छ, धन दौलत पनि राम्रो छ, छोराले भनेको नि मान्दैन, छोरी नजाने कहाँ हो कहाँ घुम्न जान्छ, कसैले भनेको मान्दैन भनेर मन दुखी छ कि कोही मन दुखी। अनि कसैले शरीर पनि राम्रो छ, छोरा नाति पनि राम्रा छन्, तर पैसै छैन, 25-25 40-40 मन्जिलको भवनको माथि बसेर यसरी त्यो एउटा फलिकेमा झुन्डेर प्लास्टर गरिरहेको हुन्छ, रङ लगाइरहेको हुन्छ। किन भन्दा के छैन उसित, धन छैन, दुखी छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी, थोरै थोरै त सबै दुखी छन्। को सुखी छ त नि भन्दा सुखी रामके दास, जसले आफूलाई म रामको हुँ भनेर भनेको छ त्यो व्यक्ति नै सुखी छ। यो तत्त्वलाई मैले बुझेँ भनेर परशुरामजीले बुझ्नुभयो, आमा बुवा हो। त्यही भएर हे परमात्मा मलाई सुख नदिनुहोस् है, सुख दिएँ भने त हजुर भुलिहाल्नुहुन्छ नि, दुःख दिनुभयो भने हजुर याद आउनुहुन्छ भनेर यसरी प्रार्थना गरेपछि भगवान प्रसन्न हुनुभएको छ, भक्ति दिनुभएको छ परशुरामलाई, यहाँ ज्ञानको उपदेश पनि दिनुभएको छ। यसरी हामीले बालकाण्ड समापन गरेर यो अयोध्याकाण्डमा प्रवेश गर्नुपर्ने हो। बारम्बार बालकाण्डले खिचिरहेको छ कि मेरो मन पनि। भगवान राम बालक बनेर मन खिच्न आउनुभएको हो नि, त्यस्तै प्रकारले मेरो मन पनि बालकाण्ड छोडेर अगाडि बढ्नै मानेको छैन। चल्नुहोस् अब अगाडि, अध्यात्म रामायणको अयोध्याकाण्ड है, 41 नम्बरको पृष्ठ, पहिलो श्लोक है। श्री महादेव उवाच एकदा सुखमासीनं रामं स्वान्तपुराजिरे सर्वाभरण सम्पन्नं रत्नसिंहासने स्थितम्। पार्वतीजी भन्नुहुन्छ, हे महादेवजी, कति राम्रो के भगवान श्रीरामको बाललीला हो, भक्तमाथि कसरी उहाँले उद्धार गर्नुहुन्छ। परशुरामको प्रसङ्गले त मलाई भित्रैसम्म छोयो भगवान। म भगवानका सबै चरित्रहरू श्रवण गर्न चाहन्छु, मलाई सुनाइदिनुहोस् न, कृपा गरिदिनुहोस् न, पार्वतीजीले भन्नुहुन्छ। भनेपछि महादेव, अब हेर, बाललीला मैले सुनाएँ तिमीलाई, अब अयोध्याकाण्ड सुनाउँदैछु। भगवानले अयोध्यामा के के गर्नुभयो, त्यसपछि अरण्यकाण्ड, धेरै काण्डहरू आउँदछन्। अयोध्याकाण्डमा भगवानले के के गर्नुभयो, अयोध्या पुगेपछि भगवानले के के गर्नुभयो, यो सुनाउँदैछु। भगवान बिस्तारी बिस्तारी सीतालाई लिएर जन्तीसित हैन अयोध्यामा प्रवेश गर्नुभयो। प्रवेश गर्नको लागि कौशल्या माताले सबै माताहरूले मिलेर भगवती सीता जहाँबाट हिँडेर जानुपर्ने, डोलीबाट ओर्लेर जानुपर्ने हो, फुल बिछाएका थिए। के बिछाएका थिए? फुल पनि कसरी बिछाएका थिए भने ती सीता हुन्, जनकजी महाराज की प्राणवल्लभा हुन्, मतलब प्यारी हुन्, उनले खुब राम्रोसित पाल्नु भएको थियो। यहाँ आएर सीताले दुःख पाउनु हुँदैन है भनेर ती फुलमा कठोर भाग निकालेर फ्यालेर पात पात पंखुरी भन्छौँ हामीले, पंखुरी पंखुरी बिछाइएको थियो। के बिछाइएको थियो? पात पात बिछाइएको थियो, एकदम कमलो भाग मात्रै बिछाइएको थियो कि साह्रो भाग निकालेर फ्यालिदिएको थियो। सीताजीको डोली आयो, फुल बिछाइएको थियो, त्यसमा सीताजीले अब खुट्टो राखेर अगाडि बढ्नुपर्ने थियो। सीता माताले आफ्नो चरण निकाल्नुभयो। चरण निकालेर फुलमा जस्तै राख्न थाल्नु भएको थियो। नाङ्गो पहिलो चढ्नुपर्छ कि त्यो बेलामा, तपाईँहरूलाई त अझै याद होला, मैले त कहिले देख्न पाएको छैन, त्यही पनि नाङ्गो खुट्टो हिँड्नु पर्दथ्यो। सीताजीले जस्तै खुट्टो निकालेर तल राख्न थाल्नु भएको थियो, एकदमै हात्तिनु भयो, यस्तो भयो, झिङ्ग हुनुभयो कि अरे के भयो, छट्टा खुट्टो माथि तान्नुभयो। अनि चारैतिर हेर्नुभयो, ओहो कौशल्या माता नजिकै बस्नुभएको थियो, हात्तिएर आउनुभयो, सीते के भयो तिमीलाई, किन यसरी खुट्टो तान्यौ, किन आत्तियौ तिमी, किन झस्कियौ, तिम्रै घर हो क्या, आत्तिनु पर्दैन, झस्किनु पर्दैन, जसरी जनक महाराजले तिमीलाई पाल्नु भएको थियो त्यस्तै प्रकारले हामीले पाल्छौँ, कुनै पनि दुःख दिन्नौँ भनेर कौशल्या माता अगाडि आउनुभएको थियो। के भयो सीता भन न भन्दा सीता भन्नुहुन्छ केही भएन, केही भएको होइन, त्यसै के भयो के भयो भन्दा कौशल्या माताले भन्नुहुन्छ, हे सीता, जस्तो आफ्नी आमा सुनैना हुनुहुन्थ्यो त्यस्तै प्रकारले मलाई आमा मान न तिमीले, मलाई तिमीले परोको मान्यौ कि आज कुनै कष्ट परेको छ भनिनौ तिमीले मलाई, आज भन न मलाई, मलाई आमा मान न भनेर कौशल्या माता अगाडि बढ्नुहुन्छ। भन्दाखेरि सीता भन्नुहुन्छ, आमा मलाई फुलले चुब्यो के, के गरेको छ, कोपेको छ। हेर्नु त कति कमल रहेछन् भगवती सीताका पाउ चरण, फुलले जसको पाउमा दाग बसेको छ, डाम बसेको छ, काँटामा हिँडेको जस्तो भएको छ, त्यस्ती भगवती सीता हुनुहुन्छ हैन। यति भगवती सीताको खुट्टा यति कमलो छ भने उहाँको हात कति कमलो छ होला चिन्तन गर्नुहोस्। किनकि व्यक्तिको खुट्टाभन्दा हात कमलो हुन्छ कि होइन र? त्यो हातले भगवती सीताले भगवान रामको चरण दबाउन थाल्नुहुन्छ कि कुनै दिन चरण दबाउन थाल्नुभयो भने रामजीले भन्नुहुन्छ, क्यारे कि सीता, सियाले घोचेको जस्तो भएको छ, अलि बिस्तारी गर न। कसलाई भन्नुभएको छ? सीतालाई। क्यारे के हो? भगवती सीताले अझै बिस्तारी गर्नुहुन्छ। रामजी भन्नुहुन्छ भएन के, क्यारे के हो? सीताले अझै बिस्तारी गर्नुहुन्छ, सीताले अझै बिस्तारी गर्नुहुन्छ, हातै उठाएर छायाले गर्नुहुन्छ कि पछि त भगवान राम भन्नुहुन्छ बल्ल अलिकति आनन्द आएको छ। त्यति सुकुमार छ भगवान रामका चरण। ल हेर्नुहोस् त, कल्पना गर्ने यो हामी चिन्तनै गर्न सक्दैनौँ कि।
सीताको भन्दा नि राम्रो।
अब त्यति कमलो छ भगवान रामको चरण भने भगवानका हात कस्ता होला? त्यही भएर भगवानको हात जसले छोएको छ नि त्यसले छुडाउनै चाहँदैन कि, एकचोटि समात्यो भने फुत्किनै चाहँदैन, समातेको समाते गर्न मन लाग्दछ। यति कमला छन् भगवानका हात। त्यति कमला हात छन् भने परमात्माको हृदय कति कमलो छ होला ल हेर्नुहोस्। पहिला सीताको चरण, पहिला फुल, फुल भुल्नु भएन, पहिला फुलको कमलता, अनि त्यसपछि सीताजीको चरण, अनि सीताजीको चरणपछि सीताजीको हात, सीताजीको हातपछि रामजीको चरण, रामजीको चरणपछि रामजीको हात, रामजीको हातपछि रामजीको हृदय। यति कमलो छ कि भगवान रामको हृदय कसैलाई दुःख दिन सक्नुहुन्न, कसैको दुःख देख्न सक्नुहुन्न, बरु आफूले नै सहन गर्नुहुन्छ, तर अरू कसैलाई दुखी भएको रोएको देख्न सक्नुहुन्न भगवान रामले भने आफ्ना भक्त रोएको चित्कार गरेको पक्कै पनि देख्न सक्नुहुन्न। यो प्रसङ्गलाई हामीले यो अयोध्या काण्डमा देख्दैछौँ। केलाई देख्दैछौँ भने भगवानको हृदय कति कमलो रहेछ यो हेर्ने हो है। उहाँ बालकाण्डमा के हेऱ्यौँ हामीले? भगवान कसरी लीला गर्नुहुन्छ यो हेऱ्यौँ।
भने यहाँ हामीले भगवानको हृदय कति कमलो छ भन्ने हामी चिन्तन गर्नेछौँ। एकदा भनेको भगवान राम सीतासित धेरै दिनसम्म बस्नुभयो। जब ते राम बिहाई घर आए, तुलसीदास भन्नुहुन्छ कि जुन दिनदेखि राम भगवान विवाह भएर घरमा आउनुभयो, नित्य नव मंगल मोद बधाए। नित्य भनेको प्रतिदिन नयाँ नयाँ उत्सव मनाइएको छ, नयाँ नयाँ मिष्टान्नहरू बनाइएको छ, नयाँ नयाँ बहानाले उत्सव मनाइएको छ कि आज रामजी बाहिर निक्लिनु भयो, आज उत्सव मनाउनु पर्दछ, हैन? आज रामजीले यस्तो गर्नुभयो, आज उत्सव मनाउनु पर्दछ, बहाना खोजेर रामजीले यसो गर्नुभयो उसो गर्नुभयो हैन भनेर सबैले उत्सव मनाउँदछ। यसरी धेरै दिन बितिरहेको थियो। एकदा तिनै सुखमय दिनहरूमध्येमा, एकदा भनेको एक दिन, कुनै दिन, सुखम आसीनम, भगवान राम सुखपूर्वक बस्नुभएको थियो। कहाँ? रामम स्वान्तपुराजिरे, अजिर भनेको आँगनलाई भन्दछ, आफ्नै आँगनमा सुखपूर्वक रामजी बस्नुभएको थियो। सम्पूर्ण आभूषण लगाएर बस्नुभएको थियो। सर्वाभरण सम्पन्नम रत्न सिंहासने स्थितम। भक्त सज्जन, यहाँ अलिकति हामीहरूले बुझ्नुपर्दछ, परमात्माको जो आभूषण छ नि, यो आभूषण कोही हाम्रा जस्ता सुन चाँदीको आभूषण होइन कि जो व्यक्तिले परमात्मालाई धेरै उपासना गरेर परमात्माको सामिप्य मुक्ति प्राप्त गर्दछन्, चार प्रकारका मुक्ति हुन्छन्। एउटा परमात्माको रूप जस्तो हुने, एउटा परमात्माले जस्तो सामर्थ्यशाली हुने, एउटा परमात्मा नै हुने, एउटा परमात्माको नजिक बस्ने। के कति प्रकारका मुक्ति हुँदा रहेछन्? एउटा परमात्माको जस्तो सामर्थ्य हुन्छ नि, ठुलो पनि हुन सक्ने, सानो पनि हुन सक्ने, हैन, सार्ष्टि भन्छन् कि त्यसलाई। अनि एउटालाई सारूप्य भन्छन्, भनेको परमात्मा जस्तै, जस्तो परमात्मा हुनुहुन्छ त्यस्तै भन्दछ हेर्दाखेरि, हो, त्यसलाई सारूप्य भन्दछन्। अनि एउटालाई सामिप्य भन्दछन् भन्ने परमात्माको नजिकै बस्न पाइन्छ, हो। अनि एउटा परमात्मा नै हुन पाइन्छ, त्यसलाई सायुज्य भन्दछ। ल, यो चारवटा नि भनौँ न, कतिवटा मुक्ति हुँदो रहेछन्? चारवटा। एउटा सार्ष्टि भनेको परमात्मामा जस्तो वैभव छ, सामर्थ्य छ, त्यस्तै सामर्थ्यशाली हुन पाइन्छ। अर्को सामिप्य भनेको परमात्माको नजिकै बस्न पाइन्छ, टाढा जानु पर्दैन भक्ति गरियो भने, हैन। अनि अर्को परमात्माको जस्तै रूप प्राप्त गरिन्छ, झुक्किन्छ तपाईँलाई देखेर, त्यस्तो भइन्छ। अनि अर्को परमात्मा नै भइन्छ। कति प्रकारका मुक्ति हुँदा रहेछन्? ल, कुन कुन नाम नभने पनि काम त बुझ्नु भएन, हैन? नेपालीमा भनौँ न, परमात्माको जस्तो शक्तिवाला, परमात्माको जस्तो रूपवाला, परमात्माको नजिकै, अनि परमात्मा नै, यी चार प्रकारका मुक्ति हुन्छ। त्यसमा जसले सामिप्य मुक्ति प्राप्त गरेका छन् नि, तिनी व्यक्तिहरू आज परमात्माको आभूषण बनेर आएका छन्। यो आभूषण कुनै नयाँ बाहिरी पदार्थ होइन, हाम्रो जस्तो सुन चाँदीका होइनन्। जो योगी सन्यासी सन्तहरूले भक्तहरूले साधना गर्दा गर्दै परमात्माको सामिप्य मुक्ति प्राप्त गरेका छन्, तिनी व्यक्ति नै परमात्माको आभूषण बनेर बसेका हुन्छन्। तसर्थ यी परमात्माले यी सर्वाभरण सम्पन्नम, सम्पूर्ण आभूषणलाई आभूषितै राख्नुहुन्छ, किनकि परमात्माको नजिकै बस्ने मुक्ति प्राप्त गरे छन् नि उनीहरूले। त परमात्मा नजिकै बस्नलाई के गर्नु पर्यो? आभूषण बन्नु पर्यो। कुनै यहाँ बसेर आफूलाई सुशोभित बनाएका छन्, कुनै शिरमा बसेर, कुनै कहाँ बसेर, कुनै कहाँ बसेर, यी सबै परमात्माका वस्त्र भनेका, परमात्माका आभूषण भनेका त हामी साधकहरूले सामिप्य मुक्ति प्राप्त गरेको स्थिति हो क्या। त्यस्तो कपडा लगाएर भगवान बस्नुभएको थियो। अब यहाँ नजिकै सीता महारानी हुनुहुन्थ्यो, उहाँले आफ्नो हातले चमर हल्लाइराख्नु भएको थियो। कसैले पान ल्याएर राखेका थिए, कसैले मिष्टान्नहरू ल्याएर भगवानलाई समर्पण गरिरहेको थिए। भगवान पान खानुहोस्, पानी खाने बेला भयो, कसैले मिष्टान्न खाने बेला भयो, ल खानुहोस् भनेर यसरी राखिरहेका थिए। ताम्बुल चर्वणादि विरादरात, मतलब जबरजस्ती ल्याएर फ्याँकेर गएका थिएन, आदरपूर्वक भक्तिपूर्वक श्रद्धापूर्वक ल्याएर समर्पित गरेका थिए। त्यही बेलामा नारदो अवतरद द्रष्टुम अम्बरात यत्र राघव। नारदजी यो आकाशबाट जहाँ भगवान श्री राम हुनुहुन्थ्यो वहीँ आइपुगे, हैन। कस्ता थिए नारदजी पनि देदीप्यमान थिए, ब्रह्मलोकबाट आएका हुन्। ब्रह्माजीले चिठी लेखेर पठाउनु भएको थियो कि नारदजी यो समाचार लगेर रामजीलाई देऊ भनेर। अतर्कितम 81 नबोल्लाइकन सोच्दै नसोचेको व्यक्ति नारदजीलाई देखेपछि भगवान श्रीराम चुरुक्क उठ्नुभयो। यत्र दासदासीहरू सेवा गरिरहेका थिए, कयौँ प्रजाहरू मिष्टान्न आदि ल्याइरहेका थिए। यो सबैको परवाह नगरिकन भगवान श्रीराम आफ्नो आसनबाट जुरुक्क उठ्नुभयो। अतर्कितम उपायातो नारदो दिव्य दर्शन सदृष्ट्वा सहसोत्थाय। एकदम 81 उठ्नुभयो कि मानव कुनै ठुलै पदार्थ छुट्नेवाला छ झैँ गरेर नारदजीको सम्मानको लागि जुरुक्क उठ्नुभयो राम भगवान। प्रीत्या कृताञ्जली, प्रेमपूर्वक हात जोड्नुहुन्छ राम भगवानले। ननाम शिरसा भूमौ, कति मिठो शब्द छ यो। 5 नम्बरको अन्तिम श्लोक हेर्नुहोस् त। ननाम शिरसा भूमौ। भगवान श्रीरामले सोच्नुहुन्छ मैले नारदजीको चरणमा आफ्नो यो सर राखेँ भने मेरो यो सर कठोर छ, नारदजीको चरणमा केही पीडा त हुँदैन भनेर नारदजीको चरण अलि टाढै थियो। ननाम शिरसा भूमौ भनेको भूमिमा नै नमन गर्नुभयो। चाहन त हुन्थ्यो कहाँ नमन गरौँ, खुट्टामै मतलब पाउमा नै नमन गर्न चाहनुहुन्थ्यो, चरणारविन्दमा नै नमन गर्न चाहनुहुन्थ्यो, तर सोच्नुभयो मेरो यस्तो कठोर छ यो शिर, हैन, नारदजीको त्यो सुकुमार चरणमा कहीँ पीडा त हुँदैन भनेर भगवानले भूमिमा सीतया सह भक्तिमान, हे सीता तिमीले पनि नमन गर भनेर भक्तिपूर्वक पतिपत्नी मिलेर राम र सीता मिलेर नारदजीलाई नमन गरे। उवाच नारदम राम प्रीत्या परमया युत संसारिणा मुनिश्रेष्ठ दुर्लभम तव दर्शनम। हे भगवान, रामजी भन्नुहुन्छ नारदलाई, हामी संसारी व्यक्तिहरूलाई को घरमा सन्तहरूको आगमन अत्यधिक राम्रो हो, दुर्लभ हो। त्यसै सन्तहरू प्राप्त हुँदैनन् घरमा, संसारीहरूका व्यक्तिका घरमा त्यसै सन्तहरू आउँदैनन्। हजुरले दुर्लभ दर्शन हामीलाई गराइदिनु भएको छ। दुर्लभम तव दर्शनम अस्माकं विषयासक्त चेतसाम नितराम मुने। हाम्रो यो विषयमा आसक्त भएको, मिष्टान्न आदि खानलाई अभिमुख भएको, भोग्य पदार्थलाई भोग्नलाई व्यस्त रहेको जो मन छ, त्यो मनलाई मा हजुरको दर्शन गरेपछि परमात्मातिर अभिमुख हुने एउटा उत्कण्ठा लालसा जाग्दछ। तसर्थ हे महामुनि, हजुर वन्दनीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ भनेर भगवान रामले यसरी पूजन गर्न। अवाप्तम मे पूर्वजन्म, मैले पूर्वजन्ममा कुनै न कुनै राम्रो कर्म पक्कै गरेको छु, त्यही भएर मैले हजुरको आज दर्शन गर्दैछु। राम भगवान भन्नुहुन्छ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मम च लभते भनेर भागवतमा हामीले सुन्दछौँ नि। आज लाग्दैछ सबै देवी देवताहरू मेरा अनुकूल बनेका छन्, आज लाग्दैछ सबै ग्रह गोचरहरू मेरा अनुकूल बनेका छन्, धेरै जन्ममा गरेको पुण्य आज सफल भएको छ, सबै मिलेर एकैचोटि फल दिन तयार भएका छन् कि त्यो भनेको हजुरको दर्शन हो। संसारिणामपि नूनम लक्ष्यसे सत्समागम, महात्माहरूले कृपा गर्दछन् र यी संसारी व्यक्तिहरूले पनि सत्सङ्ग लाभ गर्दछ। सत्समागम मतलब सन्तहरूको समागम गर्न प्राप्त गर्दछन्। अतस्त्वद् दर्शनादेव कृतार्थोस्मि मुनीश्वर किम कार्यम ते मया कार्यम ब्रूहि तत् करवाणि भो। नारदजी अलिकति सङ्कोचमा पर्नुभयो, भगवान राम मेरो नमन गर्दै हुनुहुन्छ। राम भगवान भन्नुहुन्छ हजुर नम्य हो, नमनीय हुनुहुन्छ, हजुरले नै मेरो गुणानुवाद गरिदिनुहुन्छ, परमात्माको गुणानुवाद गरिदिनुहुन्छ र पो व्यक्तिका जन्म जन्म मेरो प्रति आस्था र श्रद्धा छ, यदि सन्तले परमात्माको महिमा गान नगरिदिने हो भने कसले गान नगरिदिने भने सोहम भवद्य उपलभ्य सुतीर्थ कीर्तिम छिन्द्याम स्वबाहुमपि व प्रतिकूल वृत्तिम, भागवतमा आउँछ। साक्षात नारायणले भन्नुहुन्छ, हे महात्मा हो, हे सनत कुमार हो, तिमीहरूले मेरो गुणानुवाद गरिदिन्छौ र पो व्यक्तिको हृदयमा म नाच्न पाएको छु, बस्न पाएको छु। तिमीहरूले गुणानुवाद नगरिदिएका भए, परमात्माको व्याख्या नगरिदिएका भए, परमात्माको वैभवको ऐश्वर्यको व्याख्या नगरिदिएका भए कुन व्यक्तिले हामीलाई चिन्दथ्यो र? त्यही भएको हुनाले तिमीहरू नम्य, हजुरहरू नम्य हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। यदि कथा कथनचित मेरो हातले पनि कुनै सन्तको अपराध गर्यो भने, नराम्रो काम गर्यो भने, छिन्द्याम स्वबाहुमपि, आफ्नो हात पनि म काटेर फालिदिन्छु यदि मेरो हातले पनि कुनै सन्तको अपराध गर्दछ भने। अर्थ कति ठुलो भन्नु, छिन्द्याम स्वबाहुमपि व प्रतिकूल वृत्ति, यदि प्रतिकूल हिँड्छन् भने मैले आफ्नै हात पनि काटेर फालिदिन्छु भनेर जसरी भागवतमा प्रसङ्ग आएको छ त्यस्तै प्रकारले यहाँ रामजी भन्नुहुन्छ, हे नारदजी सङ्कोच नगर्नुहोस्, वास्तवमा हो कि हजुरले मेरो गुणानुवाद गरिदिएको हुनाले मेरो कीर्ति देश दिशान्तरमा, हैन, दिग दिशान्तरमा प्रख्यात भएको, सबैले गान गरेको। अत ते नारदोप्याह राघवम भक्तवत्सलम। अब नारदजी भन्नुहुन्छ, हे राघव, मैले बुझेको छु, हजुरलाई चिनेको छु, यस्तै यस्तै प्यारा प्यारा वचन बोलेर हजुरले नजाने कहिलेदेखि त मलाई फसाउँदै आउनुभएको छ आफ्नो मायामा। पल्लो र तल्लो कति साधना गरेर ब्रह्माजीको मानस पुत्र बनेर हिँडेको छु, यो बेलामा पनि यस्ता वचन बोलिदिएर हजुरले आफ्नो मोहमा मलाई के हार्दै हुनुहुन्छ, पार्दै हुनुहुन्छ। मलाई थाहा छ प्रभु, भगवान् कृपा गरिदिनुहोस् न, मलाई यसरी मोहमा नपारिदिनुहोस् न। हजुरले यसरी प्रशंसा गरिदिनु भयो भने त ओहो नारद, रामजीले पनि तेरो प्रशंसा गर्नुभयो, तँ त ठुलो रहेछस् नि भन्ने अभिमान आउँछ, अनि म खस्दछु, झर्दछु। कति साधना गरेर ती सन्तहरूले कृपा गरेर रामदास भएर मैले, मेरी आमाले त्यति धेरै साधना गर्नुभयो, मैले पनि सन्तको सेवा गरेर नारद अर्थात् ब्रह्माजीको मानस पुत्र भएर हिँड्न सकेको छु, बल्ल र तल्ल पाएको छु। अब हजुरले यसरी आफ्नो मोहमा पारिदिनु भयो भने म त के हुँला प्रभु, फेरि म अभिमानले गर्दा डुब्दछु। हजुरले यस्ता यस्ता मोह लिएर हिँड्नुहुन्छ, मतलब यो सबै व्यक्तिहरूलाई, आफ्ना भक्तहरूलाई पनि मोहित गराइदिनुहुन्छ, यशोदालाई पनि मोहित गराइदिनुहुन्छ, हैन, कौशल्यालाई पनि मोहित गराइदिनुहुन्छ। त्यस्तै प्रकारले यस्ता वचन बोलिराख्नु भयो भने त म यहाँबाट निक्लेर जाँदा अभिमानी भएर जान्छु र डुब्दछु। मलाई यसो नगरिदिनुहोस् न प्रभु, बचाइदिनुहोस् मलाई। संसारी अहम इति प्रोक्तम सत्यम एतत्त्वया विभो। हे राम, हजुरले म संसारी हुँ भन्नुभयो, एकदमै राम्रो भन्नुभयो कि तपाईँ संसारी नै हो अरे। नारदजी भन्नुहुन्छ, रामजीले भन्नुभएको थियो नि म संसारी हुँ, नारदजी भन्नुहुन्छ एकदमै राम्रो। 10 नम्बर श्लोक हेर्नुहोस् त, संसारी अहम इति यत् प्रोक्तम सत्यम एतत् त्वया विभो। सत्य भन्नुभएको छ हजुरले, किनकि राम वंशमा कसैले असत्य बोल्दैनन्, हजुर पक्कै संसारी हो। जगताम आदिभूता सा या सा माया गृहिणी तव, यो जगतलाई सर्जन गर्ने जो प्रकृति छन्, माया छन्, यी माया नै हजुरकी गृहिणी हुन्, पत्नी हुन्। अनि यो सारा जगत हजुरको सन्निधिले बनेको हो। तसर्थ हजुर जस्तो महागृहस्थी त कोही छँदै छैन, किनकि सारा जगत बना। एउटा सामान्य गृहस्थीले के गर्छ, सामान्य सानो घर बनाउँदछ, एउटा दुईवटा छोरा जन्माउँछ होला, दुई तिनवटा छोरी जन्माउँछ, यति त हो नि उसले गर्ने। तर हजुरले के गर्नुभएको छ, यो पृथ्वी, जल, तेज, वायु, आकाश बनाउनु भएको छ। त्यति मात्रै नभएर यत्रा मानवहरू, यत्रा जीव जन्तुहरू बनाउनु भएको छ, यी सबै तपाईँका छोरा त हुन्, अनि तपाईँकी श्रीमती भनेकी माया हुन्। तसर्थ हजुर जस्तो महागृहस्थी कोही पनि छैन, मैले जानेको। यदि हजुर, कति मिठो प्रसङ्ग छ यहाँ भने, त्वं विष्णु र जानकी लक्ष्मी, हजुर विष्णु हो भने यी सीता लक्ष्मी हुन्। त्वं ब्रह्मा, तपाईँ ब्रह्मा हो भने भगवती सीता वाणी हुनुहुन्छ। तपाईँ सूर्य हो भने भगवान भगवती सीता प्रभा हुनुहुन्छ। शङ्कर भगवान शशाङ्क, हजुर शशाङ्क मतलब चन्द्रमा हो भने रोहिणी सीता हुन्। तपाईँ शक्र इन्द्र हो भने शची सीता हुन्। तपाईँ अनल अग्नि हो भने सीता स्वाहा हुन्। यम तपाईँ हो भने संयमिनी सीता हुन्। निऋति तपाईँ हो भने इत्यादि प्रकारले यहाँ लामो प्रसङ्ग छ। राम त्वमेव वरुणः, तपाईँ नै वरुण हो, तपाईँ नै वायु हो, हैन? तपाईँ वायु हो भने सदा बगिरहने जो सद्गति छ नि, सदागति, सदागति जो छ नि त्यो भगवती सीता हुनुहुन्छ। कुबेर तपाईँ हो भने इत्यादि सम्पदा सीता हुनुहुन्छ। रुद्राणी जानकी प्रोक्त रुद्रस्तम लोकनाशक, रुद्राणी तपाईँ रुद्र हो भने यी रुद्राणी सीता हुनुहुन्छ इत्यादि प्रकारले अगाडि एउटा श्लोक भन्नु, लोके स्त्रीवाचकम यावत तत्सर्वम जानकी शुभा। यो लोकमा जति पनि स्त्री छन् नि ती सबै के हुन्? भगवती सीता हुनुहुन्छ। पुंनाम वाचकम यावत तत्सर्वम त्वं हि राघव, पुरुष भनेर जसलाई पनि भनिएको छ त्यो सबै हजुर हुनुहुन्छ। तस्मात् लोकत्रय देवा युवाभ्याम नास्ति किञ्चन, त्यही भएको हुनाले यो पुरा लोकमा हजुर दुईजना भन्दा अरू कोही छैन। यो सारा जगत बनाउने पनि हजुर हो, यसलाई स्थिति पालन गर्ने पनि पाल्ने पनि हजुर नै हो, अन्तिममा संहार गर्ने पनि हजुर नै हो। हजुर जस्तो महागृहस्थ त कोही पनि छैन। हजुरले जो गृहस्थ भन्नुभयो एकदमै सत्य भन्नुभयो भनेर नारदजीले भगवान रामको वचनलाई सत्य बनाइदिनु भयो कि हो। तपाईँले नै यो सृष्टि हुनुभन्दा पूर्व सदैव सौम्य दमग्र आसित भनेर चिन्तन गरिराख्दछ श्रुतिले, त्यो सत भनेको तपाईँ नै हो। तपाईँले मायालाई लुकाएर राख्नुभएको थियो कि प्रकृतिलाई के गर्नुभएको थियो? लुकाएर राख्नुभएको थियो। त्यसलाई हामीले प्रलय भन्यौँ। प्रलय भनेको के रहेछ? परमात्माले आफ्नो मायालाई लुकाएर राख्यो भने प्रलय। अनि त्यही लुकाएर राखेको मायालाई निकालेर परमात्माले धेरै चिज बनाउँदैन कि, हिरण्यगर्भ बनाउँदछ, अपञ्चीकृत पञ्चमहाभूत बनाउँदछ, अनि त्यसपछि हाम्रा सूक्ष्म शरीरहरू बनाएर अनि हिरण्यगर्भलाई जिम्मा लगाइदिन्छ, ल अब त अगाडि तैँले गर भनेर छोडिदिन्छ। अनि हिरण्यगर्भले ब्रह्मा विष्णु महेश बनाउनुहुन्छ, तैँले सृष्टि गर, तैँले पालन गर, तैँले संहार गर भन्नुहुन्छ। अनि फेरि शिवजीले आफ्नो कतिजना बनाउनुहुन्छ इत्यादि, विष्णुले आफ्ना सहयोगी बनाउनुहुन्छ, ब्रह्माले आफ्ना सहयोगी बनाउनुहुन्छ। यसरी सृष्टिक्रम चलेको। परमात्माले के के बनाउँदो रहेछ साक्षात वेदान्त पढेपछि भन्नु पर्यो नि, यही कुरा आएको छ। अहङ्कार बुद्धि इत्यादि प्रकारले परमात्माले साक्षात के के बनाउँदछ भने एउटा हिरण्यगर्भलाई बनाउँदछ। यो हिरण्यगर्भ भनेको के हो भने ब्रह्मा विष्णु महेशभन्दा पनि ठुलो हो कि। सबै शरीरी प्रथम सबै पुरुष उच्यते आदिकर्ता सदेवानम ब्रह्माग्रे समवर्तत। ब्रह्माभन्दा अगाडि नै हुनुभएको अरे। हिरण्यगर्भ समवर्तताग्रे भूतस्य भनेर वेद भगवान भन्नुहुन्छ। हिरण्यगर्भ भनेको त यी भूतहरूमा सबैभन्दा पहिला उत्पन्न भएको शरीर हो अरे, जीव हो अरे हिरण्यगर्भ। अनि त्यो हिरण्यगर्भ तपाईँले बनाउनु भयो। त्यसपछि हाम्रा सूक्ष्म शरीर छन् नि, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, पाँचवटा प्राण अनि मन बुद्धि, 17वटा अवयवको जो सूक्ष्म शरीर छ, यो सूक्ष्म शरीरलाई हजुरले बनाउनु भयो। अनि त्यसपछि अपञ्चीकृत पञ्चमहाभूत, अपञ्चीकृत पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यिनलाई अपञ्चीकृत पञ्चमहाभूत भन्दछन् कि। पृथ्वी, जल, तेज, वायु, आकाश। जस्तै तपाईँले सब्जी किन्न जानुभयो भने पहिला आलु पनि किन्नुहुन्छ, भिन्डी किन्नुहुन्छ, गोबी किन्नुहुन्छ, नुन किन्नुहुन्छ, मसला किन्नुहुन्छ, अनि डब्बामा ल्याएर राख्नुहुन्छ नि, यता गोबी छ, यता आलु छ, यता जिरा छ, यता तेल छ। यो भयो अपञ्चीकृत पञ्चमहाभूत के शुद्ध शुद्ध छ। जिरामा जिरा मात्रै छ, गोबी भएको ठाउँमा गोबी मात्रै छ, आलु भएको ठाउँमा आलु मात्रै छ, तेल भएको ठाउँमा तेल मात्रै छ भने यो कसैसित मिलेको छैन नि, यसलाई भन्दछन् अपञ्चीकृत पञ्चमहाभूत। अब यसलाई सब्जी बनाउँदाखेरि के गर्नुहुन्छ तपाईँले?
मिलाइ।
अनि त्यसपछि जो सब्जी बन्छ नि त्यसलाई भन्दछन् पञ्चीकृत पञ्चमहाभूत। बुझ्नुभयो के रहेछ अपञ्चीकृत पञ्चमहाभूत भनेको? शुद्ध पृथ्वी, शुद्ध जल, शुद्ध तेज, शुद्ध वायु, शुद्ध आकाशलाई भन्दछन् अपञ्चीकृत पञ्चमहाभूत। अनि त्यसैलाई हामीले के गर्दछौँ भने फेरि मिलाउँछौँ, परमात्माले मिलाउनुहुन्छ हैन। पञ्चदशीकार भन्नुहुन्छ नि, प्रत्येकम विहदा पञ्चीकरोति भगवान प्रत्येकम विहदाधिकम, त्यही परमात्माले पञ्चीकरण गरिदिन्छ। पञ्चीकरण भनेको के हो भने पृथ्वी, जल, तेज, वायु, आकाशलाई मिलाइदियो कि धेरै भाग पृथ्वीको थियो, त्यही भएर यसलाई पृथ्वी भनेको। वास्तवमा यहाँ पाँचवटा चिज छन्। के के छन् यहाँ? पाँचवटा छन्। पृथ्वी पनि छ, जल पनि छ, तेज पनि छ, वायु पनि छ, आकाश पनि छ। छैन र? तातो हुन्छ नि शरीर होइन? एउटा ज्वरो नाप्ने हुन्छ नि, त्यसमा नाप्नु भयो भने 96, 97, 98 त देखाएको हुन्छ। त्यहाँभन्दा तल देखायो भने त बाँस काट्न दुगुर्छन् मान्छेहरू। तातो छ कि छैन शरीरमा? तातो पनि छ। पानी छ कि छैन? पानी पनि छ। अनि हावा छ कि छैन? प्राण, अपान, व्यान, समान, उदान पाँचवटा वायु त छन् छन् होइन? हावा पनि छ। अनि त्यसपछि के रह्यो? आकाश छ कि छैन? छ। अनि के रह्यो? पृथ्वी धेरै छ। पृथ्वीको मात्रा धेरै भएको हुनाले पार्थिव बनेको हो। वास्तवमा यहाँ पाँचवटा चिज छन् कि यो भयो, यसलाई भन्दछन् पञ्चीकृत पञ्चमहाभूत। यो परमात्माले बनाउनुहुन्न, यो कसले बनाउँदछ? हिरण्यगर्भले बनाउँदछ। परमात्माले के गर्नुहुँदो रहेछ? अपञ्चीकृत पञ्चमहाभूत अनि हिरण्यगर्भ बनाउनेवाला अनि भोग्नेवाला, भोग्य पदार्थ अनि नियमन गर्ने जो पञ्चीकरण गर्नको लागि एउटा मालिक जस्तो हिरण्यगर्भ अनि भोग्नेवाला हामी जीवहरूलाई बनाएर छोडिदिनुहुन्छ। अनि हिरण्यगर्भले आएर फेरि सृष्टि गर्नुहुन्छ। यो मलाई थाहा छ प्रभु, हजुरले नै सारा संसार बनाउनु भएको। यो कसको काम हो? गृहस्थको काम हो नि। संसार बनाउने काम कसको? गृहस्थको। तपाईँले संसार बनाउनु भएको छ, तपाईँ महागृहस्थ हो भनेर यहाँ स्थूलम सूक्ष्मम कारणाख्यम उपाधि त्रितयम चिते एतैर विशिष्टो जीव स्यात् विमुक्तः परमेश्वर। नारदजी भन्नुहुन्छ यो चित भनेको ब्रह्म परमेश्वर जो छ नि तिनटा आवरणले आवृत छ अरे, एउटा स्थूल, सूक्ष्म अनि कारण। कतिवटा के अरे आवरणले आवृत छ? तिनटा। त्यही भएर त्यो कस्तो देखिएको? जीव जस्तो देखिएको, वास्तवमा जीव होइन अरे। एउटा हुन्छ नि, हजुरहरूले गाउँतिर देख्नुभयो होला, देवदत्त घरको एउटा गाउँको एउटा केटो, त्यसले धनुष बोक्दछ अनि मुकुट लगाउँदछ, धोती सोती लगाउँदछ, अनि टिको सिको लगाएर मञ्चमा आयो भने हामीले के भनेको त्यसलाई? राम भनेको हो कि होइन? किन राम भनेको नि त्यसलाई? त्यो आवरणद्वारा आवृत भएको हुनाले राम भनेको हो कि। त्यस्तै प्यान्ट लगाएर जस्तो थियो त्यस्तै गरेर म राम हो भन्दै आओस् त ढुङ्गा र मुढा गर्नु गरिन्छ कि गरिँदैन? तँलाई फटा राम भन्छ है, हो कि होइन? त्यही व्यक्तिले मुकुटहरू लगायो भने भारतमा त के गर्दछन् त्यो जो राम बनेर अभिनय गर्छन् त्यसको त चरण प्रक्षालन गरेर पिउने प्रचलन छ कि। ओहो, रामको रूप धारण गर्यो भने नि त्यो पवित्र भयो, त्यस्तो मान्दछन् भारततिर। भन्न खोजेको आवरणद्वारा आवृत भयौँ भने हामी जीव हुन्छौँ। तिनवटा आवरण छन् अरे, एउटा स्थूल आवरण, एउटा सूक्ष्म आवरण, एउटा कारण आवरण। यो तिनवटा आवरणले ढाकिएका छन्। यो कारण भनेको अज्ञान हो, सूक्ष्म भनेका यी 17वटा अवयव हुन्, स्थूल भनेको पृथ्वी, जल, तेज, वायु, आकाश हो। यी तिनवटा आवरणद्वारा आवृत भएका छौँ। स्थूल यो आवरण त कहिलेकाहीँ आफै जान्छ, तर सूक्ष्म जाँदैन, कारण जाँदैन। यदि सूक्ष्म पनि गयो भने, कारण पनि गयो भने यही लेख्यो एतैर विशिष्ट जीव स्यात् वियुक्त, यसबाट आवरणबाट निक्लियौँ भने, आवरण हट्यो भने के भनिन्छ? वियुक्त परमेश्वर, साक्षात परमात्मा बनिन्छ। मुकुटहरू उतारिदिने भने त्यो राम हुन्छ कि देवदत्त हुन्छ? मुकुट लगाइदिने भने राम, अनि मुकुट खोलिदिने भने त्यस्तै प्रकारले आवरणबाट आवृत भयौँ भने जीव, आवरण हटाइदिने हो भने परमेश्वर। जाग्रत स्वप्न सुसुप्त्याख्य संसृतिर या प्रवर्तते तस्या विलक्षण साक्षी चिन्मात्रस्त्वं रघुत्तम। जाग्रत स्वप्न सुसुप्तिमा संसृति भइरहेको हुन्छ, तर हजुर त्यो तिनै चिजलाई साक्षी रूपले हेर्नुहुन्छ कि यसरी हुन्छ कि ब्रह्म कसरी बस्छ भने परमात्माभित्र हामीले भोगिरहँदा यो जागृत कालको भोग गर्छन्, हामीलाई विश्व भन्छन् कि मैले देखेको छु, मैले खाएको छु भन्नुहुन्छ नि, त्यो बेलामा हाम्रो नाम के हुन्छ भने विश्व हुन्छ हो। अनि स्वप्न देखेको हुन्छ नि हामीले कुनै बेला, स्वप्नमा देखेको बेलामा त्यो बेलामा हामी तैजस हुन्छौँ। के हुन्छौँ नि? तैजस। हाम्रो नाम तैजस पर्छ कि। अनि त्यसपछि हामी सुत्छौँ, निदमा पर्छौँ नि, त्यो बेलामा हाम्रो नाम प्राज्ञ हुन्छ। जाग्यौँ भने विश्व, स्वप्नमा गयौँ भने तैजस, अनि निदायौँ भने प्राज्ञ हो। हामी तिनवटा रूपमा कन्भर्ट भइरहेका छौँ। कहिले विश्व बनेका छौँ, कहिले प्राज्ञ बनेका तैजस बनेका छौँ, कहिले प्राज्ञ बनेका छौँ। यो धारा चलिरहेको छ कि ओम, त्यही भएर ओममा साधना गराउँछौँ नि हामीले। अ उ म, अ आएपछि के आउँछ? उ आउँछ, उ आएपछि के आउँछ? म आउँछ। अनि म सकिएपछि फेरि अर्को ओम बन्नु पऱ्यो, फेरि अ आयो, उ आयो, म आयो, फेरि अर्को ओम बन्नु पऱ्यो। त्यस्तै प्रकार विश्व तैजस प्राज्ञ, अनि फेरि विश्व तैजस प्राज्ञ, फेरि विश्व तैजस प्राज्ञ, यसरी नै हाम्रो गाडी चलिरहेको हुन्छ। तर विश्वको अनुभव गर्नेवाला, साक्षी रूपले बस्नेवाला, ओहो मैले जाग्रतमा यो देखेको थिएँ, मैले स्वप्नमा यो देखेको थिएँ, सुसुप्तिमा आनन्द लिइरहेको थिएँ भनेर एउटा भित्र अलगै प्रकारको आत्मा छ। बुझ्नुभयो? जसले जाग्रतको पनि अनुभव गरेको, आज स्वप्नमा यो देखेको थिएँ भन्ने अर्कै छ कि तैजस रह्यो र अब रहेन, जागेपछि तैजस रह्यो रहेन, तर एउटा भित्र भन्छ नि आज स्वप्नमा मैले यस्तो अनुभव गरेँ भन्नेवाला अर्कै हो, त्यो विश्व होइन। मैले गरेँ भन्छ नि, त्यो बेला त तैजसले गरेको, विश्वले त गरेको होइन। त्यही भएर मैले गरेँ आज यस्तो देखेँ मैले स्वप्नमा भन्छ, आज त राम्रोसित सुतेँ भन्दछ, आनन्दपूर्वक सुतेँ भन्छ, रातभरि खुब आनन्द मिल्यो भन्छ क्या निदाएको बेलामा। त्यसको अनुभव गर्नेवाला साक्षी तपाईँ नै हो। हे भगवान्, मैले यो रहस्यलाई जानेको छु, हजुरले मलाई यसरी यस्ता वाणीद्वारा मोहित गरिदिनु भयो भने म फेरि डुब्दछु प्रभु, मलाई यस्ता वाणी नबोलिदिनुहोस् न भनेर खुब प्रार्थना गरेका छन्। अब यहाँ मिठा मिठा पङ्क्तिहरू छन्। अब सबै चिन्तन गर्ने इच्छा छ। रज्ज्वाहम इति इवमात्मानं जीवं ज्ञात्वा भयं भवेत् परात्माहम इति ज्ञात्वा भय दुःखैर्विमुच्यते। सर्प देखियो भने डराउँदछ व्यक्ति, चित्कार गर्दछ, चिल्लाउँदछ, भाग्छु भनेर हस्याङ र फस्याङ गरेर भाग्न थालेको हुन्छ, ढोकामा ठोकिन्छ अनि हस्पिटलमा भर्ती हुन्छ हैन। आउँदाखेरि के हुन्छ, त्यहाँ त सर्प नै थिएन, रस्सी थियो भनिदिए कि। कसले दुगुरायो भन्नुहोस् न, सर्पले कि? सर्पले दुगुरायो कि? सर्प भएको बेला दुगुर्नु भयो भने त कहानी भनेको होइन कि। कसले दुगुराएको तपाईँलाई? ढोका किन ठोकिनु भएको हो? अज्ञानले गर्दा होइन। त्यस्तै रज्जु अहिम इव, रज्जुमा सर्प झैँ आफूलाई जीवात्मा मानेर दुखी हुन्छ। जसरी रस्सीलाई सर्प मानेर दुखी हुन्छ, त्यस्तै प्रकारले आफूलाई जीवात्मा मान्दछ दुखी हुन्छ कि मैले खान्छु, म लगाउँछु, मेरा दुई चारवटा छोरा छन्, यो घर सम्पत्ति मेरै नै हुन्। यो के गरेको? आफूलाई नजानेर स्वप्नमा बडबडाएको के। कुनै स्वप्नमा बडबडाउँछ बडाउँदैन, चित्कार गर्यो बचाओ बचाओ भन्यो भने त्यो बेलामा जागेको व्यक्तिले खुट्टो समातेर हल्लाइदिनु पर्दछ, हो कि होइन? ल भन्नुहोस् त। हात्ती देख्यो स्वप्नमा दुकुर्दै थियो, तब तक हात्तीले समात्यो, सुँडले समातेर फ्याल्न थालेको थियो, चित्कार गर्यो मलाई बचाओ भनेको थियो, अनि जागेको गुरुले खुट्टो समातेर हल्लाइदियो। हल्लाएपछि जाग्दछ, न हात्ती छ न केही छ, म त बेकारको दुःख पाएको रहेछु। त्यस्तै प्रकारले अहिले पनि हामी सुतेका छौँ के। मोह निशा सब शोभनहार, देखै स्वप्न अनेक प्रकार। तुलसीदास भन्नुहुन्छ त्यो रात्रिमा निदामा सुतेका थियौँ, अहिले मोहमा सुतेका छौँ। नारदजी भन्नुहुन्छ यो मोहमा मलाई सुताइदिनु भयो भने म पनि त त्यस्तै गरेर चित्कार गर्दछु, म सबभन्दा ठुलो हुँ, मलाई रामजीले पनि पूजन गर्नुहुन्छ, म जस्तो गोछो र भन्दै हिँड्दछु, अनि मेरो अनुद्धार हुन कुनै बेर लाग्दैन प्रभु। के हार्नु भएको हजुरले? यसो नगरिदिनुहोस् न। हो, जागेको व्यक्तिले जगाउँदछ, सुतेको व्यक्तिले जगाउन सक्दैन है।
कसले जगाउँदछ आज एउटा रहस्य भन्नुहोस् अनि म छोडिदिन्छु तपाईँलाई। तपाईँ सुत्नु भएको थियो रातमा, बडबड गर्नुभएको थियो, चित्कार गर्नुभएको थियो, रुनु भएको थियो, कसले जगाउँछ तपाईँलाई ल भनिदिनुहोस्? जागेकाले जगाउँछ कि सुतेकाले जगाउँछ? हो, त्यही भएको हुनाले जागेको गुरु भट्टा हामी सुतेका व्यक्ति गइयो भने ऊ जागेको यस्ती छ भने उसले जगाउँदछ, उनी सुतेको छ भने कहाँ जगाउँछ र? हैन, उनी सुतेको छ भने त जगाउन सक्दैन। त्यही भएर कस्तो गुरु खोज्नुपर्दछ? जागेको हुनुपर्छ क्या, सुल्झिएको हुनुपर्दछ, उल्झिएको हुनु हुँदैन। त्यही भएर महात्माले भन्दछन्, ब्राह्मण गुरु जगतका साधुका गुरु नाय। यो ब्राह्मण हो नि सबैको गुरु हो, तर मेरो होइन अरे। साधुले भन्दछन्, अरे सबैको गुरु हो भने त तेरेको पनि त हो, किन होइन तेरो? के कमी छ ब्राह्मणमा भन्दा एउटा कमी छ, उलझी पुलझी मरिरह चारो वेद माय। चारवटा वेदको पुस्तक ल्याएको छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, अनि यो वेदमा यस्तो लेखेको छ, यो वेदमा यस्तो लेखेको छ भनेर रात दिन उल्झिएको छ कि। मलाई त उल्झिएको व्यक्तिलाई गुरु बनाउनु छैन, मलाई त सुल्झिएको व्यक्तिलाई गुरु बनाउनु छ। कस्तोलाई गुरु बनाउनु छ? सुल्झिएकालाई। यो उल्झिएका व्यक्तिले गुरु बनायो भने त मलाई नि उल्झाइदिन्छ। त्यही भएको हुनाले हे भगवान्, हजुरले यस्ता प्यारा प्यारा मिठा मिठा वाणी बोलेर जसरी यशोदालाई मोहित बनाउनु भयो, जसरी कौशल्यालाई मोहित बनाउनु भयो, जसरी गोपिनीहरूलाई मोहित गराउनु भयो, हे भगवान् मलाई त छोडिदिनुहोस् न भन्दा भगवान् भन्नुहुन्छ, किन आएका हो ल भन त नि त्यसो भने, ल म मोह पार्दिनँ, तिमीले मलाई भन किन आएका हौ। भगवान्, यो ब्रह्माजीले चिठी पठाउनु भएको थियो र चिठी लिएर आएको हुँ, म यो मोहमा पर्नलाई आएको होइन भने चिठी के छ त नि ल सुनाऊ भन्नुहुन्छ। अब आज समय रहेन। हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको। ओम।